बिन धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृतिका पार्टीका प्रवक्ता सत्य घले गुरुङ। नमस्कार,
नमस्कार, नमस्कार सर, धन्यवाद सर।
स्वागत छ तपाईँलाई। के छ अहिले श्रम संस्कृतिको पार्टीको हालचाल, हल्लीचल्ली, चुनाव प्रचार प्रसारणबारे के छ त?
अब देशव्यापी हामीलाई माया समर्थन त्यतिकै छ माटोको, र माटोको लागि जनता आतुर छ यो फागुन 21मा भोट हाल्नको लागि, र फागुन 21मा चाहिँ हाम्रो सरकार बन्छ भन्ने ढुक्कै छौँ हामी। लगायत अब सुनसरी क्षेत्र नम्बर 1मा पनि अब चुनाव प्रचार परिचालन समितिको अब मलाई संयोजक बनाएर जिम्मेवारी दिनुभएको छ। त्यही कारण चाहिँ म घर दैलो भन्दा पनि बढी अरू विषयमा चाहिँ एकदमै बिजी नै छु।
अब जे हुन्छ धरानमै हुन्छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समयमा एउटा कुरा भाइरल भइरहेको छ।
हजुर।
श्रम संस्कृति पार्कमा हर्क साम्पाङको गीत बजेन भनेर तपाईँहरूको अध्यक्षले लेख्नु भएको छ। त्यही लेखेको हिजो 2-3 बजेतिर फेरि कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूले कसैको भक्तिगान बजाइँदैन, राष्ट्र र राष्ट्रहितको जनताको लागि यहाँ गीत बज्नेछ भनेर आइरहेछ। यो बारे चाहिँ के छ तपाईँहरूको?
सर्वप्रथम हिजो मैले भर्खर थाहा पाएँ, 3 दिनदेखि लगातार अब त्यो पुरानो पेन ड्राइभ नबजाउनु, गीतहरू नबजाउनु भनेर एक खालको त्यहाँको कर्मचारीहरूलाई भनेको रहेछ। त्यही विषयमा अब हाम्रो साथीहरू पनि बिहान गए र केही समयपछि म जाँदा दिउँसो चाहिँ फेरि त्यो गीतहरू बजिरहेको थिएँ। तर हिजो चाहिँ अब अन्तर्वार्ताहरू मैले धेरै हेरेँ लगायत अब त्यस्तो कुरामा चाहिँ के सुनेँ भने अब भक्ति गानका गीतहरू भन्दा पनि अरू गीतहरू बजाउनुपर्छ हो। मलाई पनि म चाहिँ के भन्छु भने यो विषयमा चाहिँ देशभक्ति गीत लगायत श्रम संस्कृति पार्कलाई कुन कस्तो गीतहरू त्यहाँ सुटेबल हुन्छ, त्यो पार्कको इतिहास के हो, त्यो पार्क भनेको एउटा श्रम मार्फत हर्क साम्पाङजीले हजारौँ हजारौँ लाखौँ हाम्रो त्यहाँ श्रमदाताकोले त्यहाँ श्रम गरेर बनाएको गीतहरू लगायत त्यहाँ काम गर्दा हामीले, म आफै सम्झना गर्नु चाहन्छु त्यो दिनहरू जब हामीले त्यहाँ ढुङ्गा बोक्दा बोक्दा त्यो गीतहरू हर्क साम्पाङजीले रचना गरेको गीतहरू त्यहाँ बस्थ्यो, त्यसले हामीलाई छुट्टै ऊर्जा दिन्थ्यो, काम गर्ने ऊर्जा दिन्थ्यो। मैले चाहिँ अब मेरो प्रश्न यहाँ छ, प्रश्न के छ भने त्यस्ता गीतहरू कसरी अब भक्ति भानका गीत भयो, भक्ति भजन के के भन्नुभयो नि, त्यस्तो कस्तो खालको भयो। त्यहाँ त मैले राम्रो राम्रो गीतहरू रचना गरेको हर्क साम्पाङज्यूले होइन, मैले जस्तो त्यहाँ हिजो पनि देखिरहेको थिएँ के न्युजमा अन्तर्वार्तापछि त्यो गीत पनि बजिरहेको थियो क्या, के खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्नु लाग्यो देश आज जीवनशैली फेर्दा, श्रम गरौँ नेपाली हो, श्रम लाज लाग्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भनेपछि यस्ता खालका गीतहरू उहाँले श्रमलाई चाहिँ गर्नुपर्छ। हामी अल्छी समाज, हामी चाहिँ श्रम गरेर धेरै काम गर्नु सकिन्छ। आज श्रमदानको मार्फत त्यहाँ करोडौँको आम्दानी भएको छ। झन् झन्डै मलाई लाग्छ एउटा वार्डमा भन्दा बढी त्यहाँको बजेट त्यहाँबाट निस्किरहेछ, झन्डै 2 करोड जति आम्दानी, 1.5 देखि 2 करोड भइरहेछ अहिले वार्षिक। त्यस्ता खालका त्यही भएर मेरो चाहिँ प्रश्न के छ भने त्यस्ता खालका गीतहरू किन रोक्ने? मलाई लाग्छ त्यहाँ चाहिँ अलिकति राजनीति भाषा बुझेको छु मैले।
भनेपछि हर्क साम्पाङको पूर्व मेयरको गीतमा राजनीति, तपाईँहरूले पनि राजनीति गरिरहेको त होइन अहिले?
हो होइन, अब सुन्नुहोस्, मेरो के छ भने मैले अघि नै भनेको नि, 10 नङ्ग्रा खिराउँछु, श्रम गर्छु, पसिना बगाउँछु, घाम पानीले छेक्दैन, यस्ता खालका गीतहरू मलाई लाग्छ त्यो गीतहरू पुरै देशभक्ति, त त्यसले ऊर्जा दिने र युवाहरूलाई चाहिँ एउटा देशप्रति माया, देशभक्तिप्रति, देशप्रति माया जगाउने गीतहरू हो रचना गरेको। त एकदम सुन्दर रचनाहरू हो हर्क साम्पाङजीको। मलाई लाग्छ त्यहाँ मेरो व्यक्तिगत धारणा है, अब यो मेरो व्यक्तिगत धारणा चाहिँ मलाई लाग्छ त्यहाँ चाहिँ राजनीति गर्यो र राजनीति सँगसँगै गीतहरू चाहिँ मन पराउनुको हो, तर हर्क साम्पाङजीको स्वर चाहिँ मन पराएन। त्यही भएर मेरो व्यक्तिगत उहाँलाई अनुरोध के छ भने अब त्यही गीत अब हर्क साम्पाङजीकोमा पनि बजाउनु, अब त्यो मन परेन भने त्यही गीत अब मैले अघि नै जो भने नि, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्नु लाग्यो देश आज जीवनशैली फेर्दा, यस्ता गीतहरू अब उहाँहरूले कसको स्वरमा बनाउने त? मलाई लाग्छ स्वर मन परेन हर्क साम्पाङजीको, अब प्रचण्डको गीत प्रचण्डको स्वरमा बनाउने हो कि केपी ओलीकोमा बनाउने हो कि शेरबहादुरको देहमा? किनभने मेरो व्यक्तिगत धारणा चाहिँ उहाँहरूलाई त्यो हर्क साम्पाङको स्वर मन परेन, त्यहाँ गुन्जिरहँदा, त्यहाँ मान्छेले प्रशंसा गर्दा। त्यही भएर चाहिँ मेरो के छ भने यसमा राजनीति नगर्नु। यसमा मलाई लाग्छ विशेष गरी मूलधारका के आफूलाई पत्रकार ठान्नेहरू, तर केही पार्टीका भातृ सङ्गठनमा बस्ने, विशेष गरी अब के के भन्छ यो प्रेस फौतारी के के भन्छ, तर विशेष गरी प्रेस सेन्टरका जुन माओवादी निकट तिनीहरूले चाहिँ यस्ता खालका हाम्रो काम गर्ने मेयर, अहिले जुन कार्यवाहक मेयर छ उहाँ काम गर्ने नै मान्छे हो, तर उहाँलाई चाहिँ अल्झाइराख्नु भएको छ यस्तो विवादहरूमा। विशेष गरी प्रेस सेन्टरका के के एक दुईवटा प्रेस सेन्टर कि फेन्टर के के भन्छ यिनीहरूले चाहिँ डुबाइरहेछ। तिनीहरू चाहिँ मलाई त थाहा छैन, माओवादी निकट पत्रकारहरू हुने रहेछ यो एउटा संस्था प्रेस सेन्टर के भन्ने रहेछ, उहाँहरूले चाहिँ यस्तो अनावश्यक विवादहरूमा चाहिँ फसाइराख्नु भएको छ।
भनेपछि कार्यवाहक मेयरसँग त तपाईँको नि निकै लामो चाहिँ सङ्गत भएको हो। कार्यवाहक मेयरज्यू कस्तो मान्छे हो त?
होइन, मेरो व्यक्तिगत अब जस्तो व्यक्तिगत भन्दा पनि व्यक्तिगत चिनजान पनि छ, लगायत अब नगरपालिका जाने क्रममा उहाँसँग भेटघाट भइ पनि रह्यो। राम्रै मान्छे हो, काम गर्ने खोज्ने मान्छे हो। तर मैले भने नि अघि नै, अब अहिलेको उहाँ त कार्यवाहक मेयर भर्खर बन्नुभयो, उहाँको 15 महिना कति होला, 14-15 महिना कार्य, यो चाहिँ उहाँले अब पुरै विकासमा लाग्नु पऱ्यो क्या। बिहानदेखि बेलुका जसरी खानेपानीको समस्या यहाँ आज जति यहाँ अब अहिले फेरि देखिन थालेछ, त्यो किन भइरहेछ, कर्मचारीले कतै फटाइ गर्यो कि, जसरी कडामा एकदम कडा लगायत हाम्रो हर्क सामाङजीले अलिकति कडा हिसाबले कर्मचारीहरूलाई चाहिँ ब्युरोक्रेसीलाई चाहिँ यसो होल्डमा राखिरहेको थियो, त्यस्ता खालका उहाँले गर्नुपर्छ। तर उहाँलाई चाहिँ मलाई लाग्छ उहाँकै वरिपरि हिँड्ने अब उहाँकै भनौँ न साथीभाइहरूले चाहिँ यस्तो विवादमा फसाइरहेछ उहाँलाई।
भनेपछि उहाँको वरिपरि हिँड्ने कार्यकर्ता तथा उहाँ निकट पत्रकारले चाहिँ उहाँलाई चाहिँ उचालेर त्यो स्थितिसम्म पुऱ्यायो भन्ने तपाईँको तर्क।
मलाई लाग्छ, मलाई चाहिँ के लाग्छ भने उहाँ अब रिपोर्टिङ दिने उहाँलाई अब यस्तो भयो, उहाँ गीत यस्तो गीत बजाउँदैछ त्यस्तो गीत बजाउँदैछ भन्यो होला, उहाँले चाहिँ अब त्यस्तो अब त्यो नबुझिकन मलाई लाग्छ उहाँले पनि सुन्नु भएको छैन। पक्कै पनि उहाँले यस्ता गीतहरू मैले अघि भनेको गीतहरू सुन्यो भने पक्कै पनि उहाँले पनि त्यो गीतहरू बजाउनु दिनुहुन्छ। मेरो पनि व्यक्तिगत धारणा हो, त्यहाँ कुनै पनि पार्टीको गीत बजाउनु हुँदैन। त्यहाँ जस्तो भोट केमा यसपालिको चुनाव भोट केमा माटोमा यसपालिको हर्क साम्पाङलाई भोट भन्ने त्यस्ता खालको गीतहरू हामी व्यक्तिगत कुनै पनि पार्टीको बजाउनु हुँदैन। तर मैले अघि नै भने जस्तो देशभक्ति गीत जसले चाहिँ एउटा युवालाई श्रम गरौँ, यो देशसँग जोडौँ, यो माटोसँग प्रेम गरेर एउटा त्यहाँ पसिना बगाउनुपर्छ हामीले यो श्रम गरेर। र हर्क साम्पाङजीले त एकता, कति मान्छेले हर्क साम्पाङजीलाई के के भन्नुहुन्छ विरोधीले, तर मलाई त लाग्छ हर्क साम्पाङजी जहिले पनि एकताको पक्षमा हो। अब त्यहाँ तपाईँहरूले सम्झना गर्नु होला, उहाँलाई पनि थाहा भएको कुरा होला, कतिलाई थाहा थिएन कि हामीले त्यहाँ श्रमदान गर्दा हाम्रो दिदीबहिनीहरूले त्यहाँ मजाको त्यहाँ फुलहरू लगायत तपाईँको एउटा सुन्दर घाँस लगायत फुलहरूको एउटा मिश्रण गरेर माछाको आकारमा माछा फुच्रे एउटा पार्क बनाएर, माछा फुच्रे एउटा स्थान बनाएर माछा बनाएको थियो। त्यो माछामा त मेयर हर्क साम्पाङ, उपमेयर आइन्दा बेगा पनि नाम लेखेको थियो। त्यो तपाईँले अहिलेको यो तपाईँको भिडियो पुरानो भिडियोमा जानुभयो त्यहाँ हेर्नुभयो। त्यस्ता खालका हाम्रो एकताको सन्देश दिने हर्क साम्पाङज्यू लगायत उहाँले सबैले मिलेर समेटेर भन्दा अहिले हर्क साम्पाङजीको त्यो एउटा दुइटा देशभक्ति गीत बज्दा खासै त्यसमा समस्या नहुनुपर्ने। अरू पनि गीत बजाऊ, म त भन्छु। अहिले मैले फेरि जब म त्यहाँ, म त अहिले हप्तामा दुई हप्तामा एकचोटि दुईचोटि मात्रै जानु, त्यति जानु भ्याउँदैन त्यहाँ, किनभने यहाँ समयको व्यवस्थाले। तर पनि त्यहाँ म जब जब म गएको छु त्यहाँ हर्क साम्पाङको गीत मात्रै होइन, त्यहाँ राम्रो राम्रो गीतहरू होइन, तपाईँको पुराना पुराना लेजेन्ड लेजेन्ड गीतहरूको गीतहरू पनि बज्छ। भनेपछि त्यहाँ हर्क साम्पाङ मात्रै गीत बज्ने होइन, अरू अरू गीत त बजिरहेको हो। भनेपछि उहाँलाई नसुनी अरूको त्यो सुनेर उहाँले सायद छिटो डिसिजन गर्नुभयो कि, या फिर चुनावको बेला यिनीहरूलाई रिस उठाइदिएर यिनीहरूले केही गर्छ कि, अब यिनीहरूलाई अब भनौँ न चुनावको बेला अनेक फन्डा लाउँछ कि भन्ने उहाँलाई गलत सरसल्लाह उहाँको टिमहरूले उहाँको साथीभाइले दिइराख्नु भएको छ।
तपाईँले पनि त अब होइन अहिले भर्खरै चुनाव प्रचार प्रसारको बेलामा रिसाउने, अब अलिकति आक्रोश पोख्ने भन्दाखेरि तपाईँले आक्रोश पोख्दाखेरि प्रेस चौतारीमाथि तपाईँले हमला गर्नु भएको छ नि?
होइन, यस्तो मलाई चाहिँ हो यहाँ हेर्नु है, प्रेस चौतारी होइन, प्रेस के सेन्टर के भनेर चाहिँ उनीहरूको होइन, यो एक दुईजना न्युजहरू मलाई चाहिँ हो यही खुसी लाग्छ क्या मलाई यिनीहरूको न्युज धेरै आउँछ के, यो जो जो न्युज यिनीहरूको आउँछ त्यो यिनीहरूलाई म यिनीहरूको एक रति म ध्यान दिँदैन, पत्याउँदैन, किनभने जनताले पनि पत्याउनु हुँदैन यिनीहरूको कुरा, किनभने यिनीहरू सबै पार्टीको एउटा पार्टीको भातृ सङ्गठन हो। त्यही भएर श्रम संस्कृति मलाई एकदम गर्व लाग्छ, मलाई खुसी लाग्छ। श्रम संस्कृति यस्तो पार्टी हो जसले चाहिँ पत्रकारको भातृ सङ्गठन नबनाउने, शिक्षकको भातृ सङ्गठन नबनाउने र कर्मचारीको भातृ सङ्गठन नबनाउने। अहिले तपाईँले हेर्नुभयो होला कम्तीमा यो जति अहिले न्युज आइरहेछ जुन अन्तर्वार्ता दिइराख्नु भएको छ नि हाम्रो कार्यालय मेयरजी, उहाँहरूको न्युजमा हेर्नु होला हर्क साम्पाङको राम्रो कामको एउटै हुँदैन चर्चा। अब त्यो धेरै नाम छ, न्युज नलिउँ, तर तिनीहरू सबै भनेको के रहेछ भने मैले बुझ्दै जाँदा तिनीहरू सबै त सदस्य लिएर बसिरहेको रहेछ क्या। सदस्य के हो भने त प्रेस सेन्टर, त्यो भनेको माओवादीको एउटा भातृ सङ्गठन रहेछ पत्रकारहरूको, त्यस्तै युनियन भन्ने एउटा कङ्ग्रेसको रहेछ, त्यस्तै एमालेको प्रेस चौतारी भन्ने रहेछ। भनेपछि यिनीहरू सबै पार्टीले चलाइरहेको पत्रकारहरूले चाहिँ के स्वतन्त्र पत्रकारिता गर्छ भनेपछि यिनीहरूलाई म यति यिनीहरूलाई भ्यालु पनि दिँदैन। हुन त अब मेयर साहबले घरिघरि यिनीहरूको हाम्रो पूर्व मेयर हाम्रो हर्क साम्पाङजीले यिनीहरूको नाम तोकी तोकी यिनीहरूलाई के के भन्छ, तर मैले नाम पनि लिनु चाहँदैन, किनभने यिनीहरूको नाम लिएर यिनीहरू हाइलाइट मात्रै हुने हो। तर यिनीहरू सबै पार्टीसँग जोडिने, आफ्नो मात्रै नेताको तुमी हो माता तुमी हो पिता भन्ने जस्तो भक्तजन गर्ने, उहाँको हजुर हजुर गर्ने, तर धरानको लागि हितको लागि, देशको लागि हितको लागि पत्रकारिता गर्दैन यिनीहरू। यिनीहरू भनेको आफ्नो नेताको मैले अघि नै भने जस्तो गुणगान गर्ने। र अहिले हर्क साम्पाङको निस्केदेखि खेदो खने खने छ होइन, अनावश्यक बढी खेदो खनिरहेछ। जसरी अब यो श्रम पार्कको उनीहरूले गीत मात्रै देखे त त्यो गीतबाट आम्दानी भएको कति आम्दानी भयो? हर्क साम्पाङ आएपछि कति आम्दानी भयो त त्यहाँ? त्योभन्दा अगाडि त केही थिएन। हर्क साम्पाङ आएपछि त्यो पार्क अहिले पूर्वमा नम्बर 1 पर्यटन क्षेत्र, पर्यटन हब भएको छ। त्यहाँबाट करोडौँको आम्दानीले जो जो विरोध गर्दैछ नि, जो जो यो गीतको विरोध गर्दैछ नि, हो उनीहरूकै टोलमा त्यहाँ ड्रेन बनेको छ, त्यहाँ बाटो बनेको छ, त्यही पैसाले बनेको छ। त्यही पैसाले उहाँले तोक लाएर ल यता काम गर्नुपर्छ, तोक लाएर यहाँ बजेट माग्नु त जानु भएको छ नि। बजेट माग्नु जाँदा चाहिँ यस्ता खालका सबै अब धरानको त बजेट त्यति छैन, अब आम्दानी हाम्रो कम थियो, त्यही कारणले हर्क साम्पाङजीले एउटा राम्रो आम्दानीको स्रोत जोडेर जानुभएको छ। सानोतिनो यसमा नगरौँ, म के भन्छु सल्लाह गरौँ, झगडा नगरौँ, सल्लाह गरौँ, झगडा नगरौँ। अहिले जुन हाम्रो अहिलेको कार्यवाहक मेयर छ लगायत उहाँको सबै टिम, उहाँ एक्लै होइन, उहाँको सबैले मिलेर यो के के यो गीतको विषयमा सानो कुरा हो, यसमा म त भन्छु नअल्झ्यौँ भन्छु।
भनेपछि कार्यवाहकज्यू नीति नियम विधि सम्बन्धसम्म हिँड्ने मान्छे, नीति नियमले पो भ्याएन कि के छ त तपाईँहरूको?
होइन, मैले चाहिँ के
उहाँहरूले नीति नियम होइन विधि पूर्व त्यो काम गर्नुभएको हो कि?
होइन, उहाँले यस्तो, उहाँले अब ठ्याकठ्याक्कै मैले भने नि जनप्रतिनिधि भएपछि आफ्नो बिर्सिनुपर्छ क्या। जस्तो जनप्रतिनिधि भोलि हर्क साम्पाङ, मलाई हर्क साम्पाङजी एउटा उहाँको नेचर मलाई किन मनपर्छ भने उहाँ मेयर हुँदा चिन्नु हुँदैन थियो। उहाँ अफिस गएपछि यहाँ मजाले भाइ साई भने पनि, साथी भने पनि अफिस गएपछि उहाँ हामीलाई त्यस्तो नजरले त्यो बोल्नु पनि हुँदैन थियो। त्यहाँ गएपछि ल के छ तपाईँको फाइल, ल बजेट छैन, सकेपछि सक्यो। उहाँले हामी एउटा म यो उनीहरूले धेरै डाटा निकाल्दैछ अहिले होइन पत्रकारहरूले, तर खोज पत्रकारिता म गरेर यो हेर्न चाहन्छु कि सत्य घले गुरुङ लगायत स्वतन्त्र नागरिक समाजले कति बजेट लिएर आएसम्म। मेयर कोषमा त धेरै हुन्छ, मेयर कोष लगभग एक वर्षमा 1-1.5 करोड थियो, भिजन कोष 10-15 करोड थियो। त्यसमा स्वतन्त्र नागरिक समाज लगायत सत्य घले गुरुङले कति बजेट लियो? किनभने हामीले बजेट लिएन, किनभने हामीभन्दा हर्क साम्पाङजी यस्तो खालको मान्छे हो कि उहाँले जो पहिले आउँदै हुन्थ्यो, तपाईँको कार्यपालिका सदस्य आउनुहुन्थ्यो, एमालेको आउनुहुन्थ्यो, पार्टी जो पहिलो आउँथ्यो उहाँलाई सम्बोधन गर्नुहुन्थ्यो, जहाँ माग हुन्थ्यो, जहाँ समय परिस्थिति कस्तो हुन्छ, कसलाई दुःख लागेछ, कसलाई दुःख पीडामा छ, त्यसलाई उहाँले सम्बोधन गरेर बजेट दिनुहुन्थ्यो। तर अहिले के भइरहेछ भने अब यहाँ उहाँ जानुभयो, अहिले आएर फेरि के सुरु भयो भने त्यही आफ्नो मान्छेलाई मात्रै, आफ्नो आसेपासेलाई भेट्ने, आसेपासेलाई बजेट दिने, आफ्नै आसेपासेको कुरा सुनेर खेदो खन्ने। त्यही भएर चाहिँ हर्क साम्पाङजीले चाहिँ अब जनप्रतिनिधि भएपछि उहाँ भोलिको दिन पनि श्रम संस्कृतिको उहाँ अध्यक्ष हुँदा पनि भोलिको दिन उहाँ प्रधानमन्त्री हुनुभयो भने या उहाँ कुनै पनि ठाउँमा पुग्नुभयो भने उहाँले बिना पूर्व आग्रह राखेर कारवाही गर्नुहुन्छ, साथीभाइ भन्नु हुँदैन, लगायत जे छ नीति नियम मान्नुहुन्छ। तर अहिले के देख्यो भने हर्क साम्पाङको गीत किन बन्द गर्नुपर्छ भने किनभने उहाँ एउटा अहिले श्रम संस्कृतिको प्रधानमन्त्रीको दाबी यहाँबाट उठिराख्नु भएको छ, उहाँलाई अलिकति उहाँको केही उहाँलाई असर यसले पपुलारिटी अलिक कम गर्छ कि भन्ने मलाई लाग्छ। उहाँहरूको साथीभाइलाई सल्लाह दिएको छ, जुन हाम्रो कार्यवाहक मेयर हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ सरसल्लाह यस्तो आयो कि त्यहाँ बढी पब्लिसिटी भयो, हर्क साम्पाङजीको पब्लिसिटी भयो, त्यो नेपालभरि त्यहाँ त अब सबै ठाउँको मान्छे आउँछ घुम्नु, नेपालभरि त अब भोटमा परिवर्तन हुने भयो समानुपातिकमा। त्यस्तो खालको सरसल्लाह दिनु सके मलाई आशंका लागेको छ, हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर त्यस्तो खालको आशंका भनेपछि उहाँले अब उहाँ कार्यवाहक मेयर हुनुभएको छ, उहाँले चाहिँ अब म कुनै दलको एउटा मान्छे कुनै दलको एउटा पदमा छु भने बिर्सिनुपर्छ, खुल्ला रूपले स्वतन्त्र भएर उहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, सबैलाई समेटेर विकासमा लाग्नुपर्छ, न कि अनावश्यक यो के भन्छ लबडाबाजी फन्डाबाजी गर्ने। अनि र मैले यहाँबाट फेरि अन्तिममा अब पत्रकारलाई पनि म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि उसमा बस्नु होला, के भन्छ तपाईँको मर्यादामा। मैले सुने त्यहाँ अब के मोबाइल खोज्ने त्यहाँ काउन्टरकोमा हामी पत्रकार हो, हामी पैसा नदिने भनेपछि त्यहाँ आइडी त देखाउनु पऱ्यो नि, त्यहाँ आइडी पनि नदेखाए अनाथाम अब्जो शब्द बोल्ने हो। त्यस्ता खालको तपाईँहरूले चाहिँ तपाईँहरूकै कारण यो पुरानो दलहरूले गर्दै यस्ता यस्ता जुन अहिले यिनीहरू सकिँदै गइरहेछ, झन् सक्ने दिन नआओस्।
भनेपछि तपाईँले कार्यवाहकज्यूलाई अर्काको कुरा सुन्नुभयो कि भन्ने आशंका गर्नुभयो, तर उहाँसँग मैले प्रत्यक्ष रूपमा भेटेर गफ गर्दा म कसैको कुरा सुन्दिनँ, म मेरै बलबुद्धिले अगाडि बढ्छु भन्ने कुरा गर्नुभएको छ नि।
हो, त्यसो भए त मेरो सल्लाह उहाँलाई अब त्यो मैले भने नि त्यो गीत सुन्नु, उहाँले सुन्नु भएको छैन जस्तो लाग्यो, उहाँले गल्ती गरिराख्नु भएको छ, उहाँले गीत सुन्नु, मैले अघि नै भने नि यस्तो राम्रो राम्रो गीत छ अनि घाम पानी छेक्दिनँ अनि हामी सबै मिली श्रम गरौँ बनाउँ यो देश होइन। मैले अघि नै भने ए युवा हो, कहाँ छौ तिमी, उठ यो देशको लागि, यस्ता मिठा मिठा शब्दहरू, बतासले बोलाइरहेछ, यो आकाशले बोलाइरहेछ, यो अब सबै मिलेर श्रम गरौँ, यस्ता। अनि अघि नै मैले भने जस्तो होइन, हाम्रो जीवनशैली फेर्दा होइन, बाँझो खेतबारी बाँझो राख्दा हाम्रो कति हामीलाई घाटा भएछ, लाज लाग्ने दिन आइसक्यो। त्यहाँ चाहिँ सबै उत्पादनको कुरा छ, देशभक्तिको कुरा छ, उत्पादनको कुरा छ। मैले भने नि अघि नै, उहाँले गीतै सुन्नु भएको छैन, गीत सुने पनि स्वर चाहिँ मन परिरहेको छैन उहाँको, उहाँ लगायत उहाँको साथीभाइले। अब के गर्नु पऱ्यो भने मैले फेरि दोहोऱ्याउँछु, त्यो गीत चाहिँ रेकर्डिङ गर्नु पऱ्यो। बरु त्यसको खर्च म व्यक्ति म पनि सहयोग गर्नु तयार छु। त्यो गीत चाहिँ प्रचण्डको गीतमा स्वरमा बजाउने कि केपी ओलीकोमा बजाउने कि देउवाकोमा बजाउने कि उहाँहरूको त्यो चिनको अहिले हाम्रो यहाँ के भन्छ 17को हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो नि, उहाँकोमा बजाऊ, म त समर्थन छ, के छ र देशको लागि उहाँले पनि काम गर्नु पर्यो। मलाई चाहिँ एकताको भावना जोड्नु मन लाग्छ। त्यही भएर मैले चाहिँ जस्तै अहिले श्रम पार्कले यति धेरै आम्दानी गरेछ, त्यहाँ एउटा चिल्ड्रेन पार्क अलिकति सानो भएको छ होइन, त्यहाँ धेरैजना आउने रहेछ क्या। अब त्यो पहिले त्यो बनायो तर अत्याधिक मात्रामा बालबालिका आउने रहेछ। हो त्यस्तै चिल्ड्रेन पार्कको आवश्यक रहेछ, मैले बुझेँ। अब उहाँले चिल्ड्रेन पार्क बनाउनु पर्यो, त्यहाँ श्रम गर्नु पर्यो, त्यहाँ म पनि आउँछु। त्यो कसले नेतृत्व गर्छ, जस्तो उहाँले नेतृत्व गर्नुभयो भने म यो सोच्दैन कि पार्टीले नेतृत्व गर्यो, म पनि आउँछु। माथि बिपी पार्कको बिजोग छ, हरि बिजोग छ, त्यहाँ मैले सरसफाइ म आफै व्यक्तिगत गरेको छु। त्यहाँ उनले रङ्गानु राम्रो के त्यहाँ रङ लाउनुहोस् होइन, सौन्दर्य बढाउनुहोस्, त्यहाँ बिपीको सिद्धान्तहरू उहाँहरू मान्नुहुन्छ, बिपीको सिद्धान्त स्लोगन लेख्नुहोस्, यत्रो ठुलो भित्ता छ फोहोरी फोहोर, त्यहाँ म पनि श्रम गर्छु, सहयोग गर्छु। भनेपछि हामी सबै जोड्नुपर्छ कि हामीले पार्टीहरूले हामीलाई यो के भन्छ हामीलाई डिभाइड एन्ड डिभाइड गरिरहेको छ, त्यही भएर सबै मिल्नुपर्छ। अनि असम्भव नै के छ र हाम्रो अर्को सामाजिकले भन्छ असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका प्रकारमाथि जुट्ने भए भनेपछि हामीलाई विभाजित गरिरहेको छ पार्टीहरूले। त्यही कारण चाहिँ हामी मिल्नुपर्छ। उहाँले त्यो गीत देशभक्ति गीतहरू लाउनुपर्छ र उहाँहरूको स्वर मन परेन भने मैले अघि नै भने जस्तो अरूको कसैको स्वरमा रेकर्डिङ गरेर फेरि पनि बजाउनु नै पर्छ, त्यो गीतहरू बजाउनु नै पर्छ, मेरो यही मान्यता।
अब गीत बजेन भने चाहिँ के गर्नुहुन्छ त तपाईँहरू? गीत त निस्किसक्यो, अब बज्दैन भनेर भक्तिगान,
अनि यो गीत अनि गीत बजेन भने त अब यस्तो
व्यक्तिगत भक्तिगान चाहिँ गाइँदैन, यो बज्दैन, कुनै पनि हालत बज्दैन भनेर हिजो भनिसक्नु भएको छ कार्यवाहकज्यूले। अब बजेन भने के गर्नुहुन्छ त तपाईँहरू?
मैले भने त हो, मैले अप्सनहरू दिइरहेको छु त, मैले अप्सन दिइरहेको छु। जस्तो गीत सर्वप्रथम त यसको जनताले मूल्याङ्कन गर्छ। अब उहाँले के सोच्नु पऱ्यो भने अहिले उहाँ भर्खरै के भन्छ कार्यवाहक मेयर हुनुभएको छ, अब एक वर्ष हेर्दा हेर्दा त एक वर्षमा स्थानीय चुनाव पनि आउँदैछ, त्यो कारणले जनताले मूल्याङ्कन गर्छ। त्यो भनेको एउटा किनभने त्यहाँ देशभक्ति गीतहरूको त्यो सबै मैले अघि नै भने जस्तो सबै भनेको त्यहाँ देशभक्ति गीतहरू छ। र मैले भने अब हर्क साम्पाङको स्वर मन पर्दैन भने त्यहाँ पनि उहाँले अरूको गीत स्वरमा गर्नु पऱ्यो, प्रचण्डको गीतमा, केपी ओलीकोमा गर्नु पऱ्यो लगायत। अब त बजाउनु भएन भने त अब हामीले के गर्ने, हाम्रो मेरो साथीभाइलाई अनुरोध छ त्यहाँ फेरि गएर होइन तपाईँको त्यो के हल्ला गर्ने के एकदम के झडप गर्ने त्यस्तो गर्नु हुँदैन। हामी सबै एकतामा मिल्नुपर्छ। अब उहाँले गर्नु हुँदैन, उहाँले अहिले त्यो के भन्छ नि नसा पावर, जब यो कुर्सीको पावरको नसा लाएर उहाँले गलत डिसिजन लिनुभयो भने जनताले त्यसको मूल्याङ्कन गर्छ। तर मेरो मान्यता चाहिँ, मेरो सल्लाह सुझाव चाहिँ उहाँलाई त्यो गीतहरू सुन्नु होला र त्यो गीतमा पुरै देशभक्ति गीतहरू छ र त्यसमा सबै देशलाई प्रेम गर्ने, देशभक्ति गीत, युवालाई जोड्ने, कसरी युवालाई श्रमसँग जोड्ने लगायत उत्पादनहरूको कुराहरू छ, त्यस निर्माणको कुराहरू छ, त्यो सबै गीतहरू बज्नु दिनु होला। अब मैले भने हर्क साम्पाङजीको स्वर मन परेन भने प्रचण्डकै स्वरमा, केपी ओलीकै स्वरमा, शेरबहादुर देउवाकोमा पनि बजाउँ, नत्र हाम्रो 17को हाम्रो पूर्व अध्यक्षजीको पनि गीत मनोज भट्टराईज्यूको स्वर बजाउँ, म त समर्थन गर्छु।
मनोज भट्टराईज्यूको
हर्क साम्पाङजीकोमा पनि बजाउनु पऱ्यो, उहाँहरूको स्वरमा, तर त्यो लिरिक्स, त्यो गीतहरू एकदमै देशभक्त गीतहरू हो, त्यो चाहिँ बजाउनु नै पर्छ मेरो मान्यता। हस्, अन्तमा सबैलाई म धन्यवाद दिन चाहन्छु, यसरी माटोलाई प्रेम गरिराख्नु होला।
अन्तमा के भन्न चाहनुहुन्छ?
श्रम संस्कृतिले अब आउने समयमा तपाईँहरूको दुःखलाई समाधान गर्ने नै छ र हामी आउने चुनावमा अब एकदमै भारी मतले यहाँ सुनसरी क्षेत्र नम्बर 1 लगायत सबै देशभरि हाम्रो राम्रो के भन्छ जितेर हामी उपस्थित हुनेछ हाम्रो।
हुन्छ, समयको लागि।
हस्, धन्यवाद।
कमजोरी भयो क्या।
यो बाँस छ कि अब तपाईँहरूले यस्तो एक एकतिर चिप्लाउँदै ल्याउनु हुन्छ। भाइ, अब त नि यो छेउछाउतिर पारिदिनुहोस् ल। यो दुईवटा टप चाहिँ टप पऱ्यो भने राम्रो हुन्छ होइन, माथि पऱ्यो भने राम्रो हुन्छ, भएन भने त्यो तरिका चाहिँ बसाउनु ल। सुब्बा खै।